वर्तमान अध्यक्ष यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध अनि कोषाध्यक्ष एकराज पाण्डेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै प्रवक्ता राजकुमार विक, महिला सदस्य अनुरोध गर्दछु। साथै अनि सदस्यहरूमा हुनुहुन्छ हाम्रो मेघबहादुर गुरुङज्यू, कुलबहादुर कार्कीज्यू, सुरजबहादुर भण्डारीज्यू र सदस्य अतुल कुमार गुप्ताज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नु। प्रेस सल्लाहकार श्री हाम्रा झलक ऐरे सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ देउखुरी होटल व्यवसाय समितिबाट पाल्नुभएका वरिष्ठ उपाध्यक्ष। विशेष उद्देश्य के हो त? अब कार्यक्रम गर्छौँ। यसरी दुई दिनेको बसाइलाई हामी एकदमै Thank you so much. यो दुई दिने बसाइलाई साथ दिने सो प्रसिद्ध अनि उहाँहरूसँग पनि हाम्रो भेटघाट भइहाल्छ। र अब यो कार्यक्रमलाई ढिला नगरिकन आजको हाम्रो निवर्तमान अध्यक्ष श्री रङ्ग
गरी विशिष्ट अतिथि हाम्रो खाद्य तथा स्वच्छता तालिमका हाकिम साहब र यस तथा यस तालिममा सहभागी हुनुभएका होटल व्यवसायिक साथीहरूमा र उहाँहरूप्रति हार्दिक स्वागत गर्दै यो कार्यक्रममा सहभागी हुनुभयो। तर यसलाई निरन्तरता अहिले पनि हामीले पायौँ र यो कार्यक्रमलाई, यो तालिमलाई हामीले एउटा भोजनालय खुवाएर हामीले खुसी पारेर जानमा सबै साथीहरूलाई पुनः स्वागत गर्दै मेरो दुई भनाइ शब्द।
Hospitality and hygiene training, आतिथ्य तथा स्वच्छता तालिम लानुभएको सबैलाई
धेरै एकदमै मोटिभेसन र हामी सिक्न आएको सरहरू म्याडमहरूको लागि गरिदिन राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो विशेष
सेन्टर उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, निवर्तमान अध्यक्षज्यू लगायत पदाधिकारी, सम्पूर्ण आदरणीय साथीहरू र उपस्थित होटल व्यवसायसँग सम्बन्धित सम्पूर्ण साथीहरू, प्रशिक्षक साथीहरू, मेरो सम्पूर्णलाई नमस्कार। यहाँहरूमाझ उपस्थित हुन पाउँदा एकदम गौरव फिल गरेको छु र यो करको विषयमा यहाँहरूले व्यवसाय गर्दा करको सम्बन्धमा यहाँहरूले केही थोरै जानकारी पनि राख्नुपर्ने हुन्छ, जसको विषयमा भोलि हाम्रो एउटा क्लास नै भएको हुँदा मैले धेरै कुरा आज केही पनि भनिनँ र मैले थोरै मात्र के भन्न चाहन्छु भने होटल वैदेशिक पर्यटनलाई पनि भित्राउन सक्ने अवस्था र योभन्दा माथि हिमालय क्षेत्रमा हाम्रा भजिल्यान्डहरू छन्, रारा छन्, सेफोक सेन्टर छ, हाम्रो सिजा सभ्यता छ लगायतका विभिन्न भजिल्यान्डहरू त्यहाँ भएको अवस्थामा यो चाहिँ एकदम नेपाली सेन्टर भएको हुनाले यो हाम्रो होटल व्यवसायको एकदमै भविष्य छ भन्ने हिसाबले चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैमा तपाईँहरूले हाम्रा सेवाग्राहीहरू एउटा सामान्य लेभल, तल्लो लेभलदेखि मध्यम वर्ग हुँदै उच्च लेभलका पनि हाम्रा पर्यटक मित्रहरू आउने सम्भावना भएको कारणले गर्दा यो हस्पिटल, यो के अरे होटल व्यवसायमा तपाईँको हस्पिटालिटी र हाइजिन सम्बन्धी विषयमा चाहिँ जुन कार्यक्रम गर्दै गरिरहनु भएको छ, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले ट्याक्स सम्बन्धी थोरै केही भन्न पनि पर्ने जस्तो देखियो। यो होटल व्यवसाय गर्दा मदिराजन्य व्यवसाय, मदिराजन्य कारोबार पनि अभियसली त्यहाँ एउटा इन्क्लुड भएको हुनाले अन्तशुल्कमा दर्ता गर्नुपर्ने हुन्छ। अन्तशुल्क दर्ता गर्दा त्यो चाहिँ यहाँहरूले प्रत्येक वर्ष त्यो इजाजत पत्र नवीकरण गर्नुपर्छ। त्यो चाहिँ हामी कहाँ करिब करिब 3000 जति नवीकरण नभएको अवस्था छ। त्यसमा अलमोस्ट करिब 80% चाहिँ होटलसँग रिलेटेड छ। त्यसै कारणले अहिले नेपाल सरकारले आर्थिक ऐनबाट त्यो छुट ल्याएको अवस्था छ। यदि छुट नहुन्थ्यो भने तपाईँको विगत वर्षदेखि नवीकरण गर्दा ब्याज जरिमाना दस्तुर लगायतले गर्दा धेरै तपाईँहरूले ट्याक्स तिर्नुपर्ने दायित्व रहन्थ्यो। अहिले छुट ल्याएको कारणले एक वर्षको मात्रै नवीकरण दस्तुर बुझाए पश्चात अरू चाहिँ सम्पूर्ण स्वत बिना हुने व्यवस्था भएको हुनाले मैले आज यति मात्रै राखेँ, अर्को कुरा ट्याक्स सम्बन्धी अर्को दिन राखौँला। नयाँ कार्य समितिको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा कर कार्यालय र हाम्रो चाहिँ व्यवसाय।
गरी मन्तव्यकै क्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री दिलकुमार तामाङ, प्रमुख जिल्ला अधिकारी बाँकेका सरलाई म माइक हस्तान्तरण गर्न गर्छु। धन्यवाद।
तपाईँहरू जुन व्यवसायमा आबद्ध हुनुहुन्छ त्यो व्यवसायलाई इनरिच गर्ने, यानि कि त्यसलाई अलिकति त्यसमा बढीभन्दा बढी व्यावसायिकता हासिल गर्दै त्यसलाई उन्नयनको बाटोमा लाने एउटा सिँढीको रूपमा यो कार्यक्रमलाई मैले बुझेको छु। नेपाल पर्यटन बोर्डले सहयोग गरेर यो होटल व्यवसायी सङ्घ बाँकेले आयोजना गरेको यो कार्यक्रममा जो जो तपाईँहरू सहभागी हुनुहुन्छ, नेपालगञ्ज पछिल्लो समयमा बिस्तारै चाहिँ यो हस्पिटालिटी सेक्टरमा जुन रूपमा विकास भइरहेको छ, एउटा पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय मार्गको रूपमा चाहिँ नेपाल मात्रै होइन, तिब्बतको मानसरोवर र कैलाश पर्वतसम्मको यात्रा गर्ने पर्यटकहरूको आगमनको चाप जसरी बढिरहेको छ पछिल्लो समय, मैले हिजो मात्रै चासो लिएको थिएँ। यो वर्ष चाहिँ चीन सरकारले भारतीयहरूलाई दिएको कोटा 24,000 मध्ये अब अहिले 24,000 दिएको कोटा सकिएर अब थप कोटाको प्रक्रियामा रहेको, ती 24,000 भारतीय पर्यटक जो मानसरोवर कैलाश पर्वतको दर्शनमा जान्छन् तीमध्ये यो मार्गबाट झन्डै 3,000-3,500को हाराहारीमा नेपालगञ्ज हुँदै गएका यी सबै आँकडाहरूले गर्दाखेरि बिस्तारै बिस्तारै एउटा त्यो सम्भावना उजागर भएको छ भने नेपालगञ्ज यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा हबको रूपमा, यो पश्चिम क्षेत्रको एउटा हबको रूपमा जुन ढङ्गले विगतदेखि नै स्थापित छ त्यसलाई अझै उजागर गरेर लिएर जाने, त्यसलाई अझै इनरिच गर्ने र त्यसमा तपाईँहरू जोडिने, तपाईँहरूको व्यवसाय जोडिने यो क्रममा चाहिँ आजको कार्यक्रमले तपाईँहरूलाई अझै बढीभन्दा बढी, यो दुई दिने कार्यक्रमले तपाईँहरूलाई बढीभन्दा बढी ओरिएन्ट गराउनेछ, तपाईँहरूलाई स्किल, ज्ञान, के के हो अनुभवहरू आर्जन गर्नुहुनेछ र आफआफ्नो सम्बद्ध व्यवसायमा ती कुराहरू चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गरेर आफ्नो व्यवसायमा चाहिँ अभिवृद्धि ल्याउनुहुनेछ। त्यसलाई त्यो एउटा चाहिँ साँच्चीकै सफलताको मार्गमा अगाडि बढाउनुहुनेछ। तपाईँहरू जो जो व्यवसायहरू हुनुहुन्छ, तपाईँहरूले गरेको जुनसुकै व्यवसाय, तपाईँहरूको होटलभित्र पनि तपाईँहरूको के के छ, प्रत्येक व्यवसायले तपाईँहरूको चाहिँ लक्षित भनेको चाहिँ तपाईँहरूको ग्राहक हो। ग्राहकको सन्तुष्टि चाहिँ तपाईँहरूको मुख्य लक्ष्य भएको हुनाले ग्राहकलाई सन्तुष्ट बनाउनको लागि के जोडिन्छ? गुणस्तर जोडिन्छ, हाइजिन जोडिन्छ। यी कुराहरू आधारभूत भए। यी आधारभूत कुराहरूमा तपाईँहरू काबिल हुँदै अनि त्यस पछाडि तपाईँहरूको व्यवसायको खास चरित्रहरू विकास गर्दै जाने हो। तपाईँहरूले कसरी चिन्ने त बजारमा, नेपालगञ्जको सहरमा तपाईँको व्यवसायलाई कस्टमरले या बजारमा कसरी ब्रान्डिङ गर्न सक्नुहुन्छ? तपाईँको लोकेसन वाइज, डेकोरेसन वाइज, स्टाफहरूको व्यवहार के छ, अरू के चाहिँ तपाईँहरूकोमा खानेकुराको मिठासता, यो ढङ्गले तपाईँहरूले धेरै बुझ्नुहुन्छ, मैले चाहिँ सर्फिसियल कुराहरू बुझ्दछु होला। तपाईँको लक्षित कस्टमरको स्वास्थ्य सन्तुष्टिलाई ध्यानमा राख्दै तपाईँहरूको व्यवसायको खास चरित्र विकास गर्दै अगाडि बढ्नुभयो भने सफल हुन्छ भन्न चाहन्छु। यी सबै कुराहरूमा छलफल गर्नुहोस्। र चाहिँ यो कार्यक्रमको चाहिँ एउटा सान्दर्भिक लाग्यो मलाई। दुईवटा कुराले मैले यहाँलाई प्राथमिकता दिएर समय दिएँ। कार्यक्रमको चाहिँ एकदमै चाप हुँदो रहेछ, दिनमा यति धेरै निम्ताहरू हुन्छ, कार्यक्रमलाई समय एलोकेसन गर्नु गाह्रो हुन्छ। मैले त्यसो हुनाले कार्यक्रमलाई प्राथमिकरण गर्छु। मैले यो कार्यक्रमलाई किन प्राथमिकरण गरेँ, किन समय दिएँ भन्दाखेरि चाहिँ नेपालगञ्जको सम्भावना, पर्यटकीय सम्भावना जुन गन्तव्यको रूपमा विकास भइरहेको छ र तपाईँहरूको भूमिका जे छ त्यो भूमिकालाई चाहिँ मैले प्राथमिकता दिए हो। त्यो हुनाले म यहाँ छु। दुई दिनमा राम्रो सिक्नुहोला, अन्तर्क्रिया गर्नुहोला र एउटा नेपालगञ्जकै पर्यटकीय सम्भावना उजागर गर्ने सन्दर्भमा तपाईँहरू सबै चाहिँ नियोको रूपमा स्थापित हुनुहोला। शुभकामना, धन्यवाद।
त्यस्तै ढङ्गले हामी।
सर्भिस सेवा र एक्सपिरियन्स हामी प्रदान गर्छौँ भन्ने विश्वासका साथ फेरि पनि म आजको यस कार्यक्रमलाई अब हामी यो ओपनिङ सेरेमनीलाई अब लगभग लगभग अन्त्य अन्त्यमा भइसकेको छौँ। त्यस पछाडि हामी कार्यक्रमको ट्रेनिङमा जानेछौँ र आजका यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नु बस्नुभएका हाम्रो होटल व्यवसायी संघ बाँकेका अध्यक्ष श्री भिमलाल कँडेलज्यूलाई यस कार्यक्रमको उद्देश्य हामी के गर्दैछौँ र हामी अब कसरी अगाडि।
ज्यू लगायत बाहिरी जिल्लाबाट आउनुभएका उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र हामीले यो आज हस्पिटालिटी हाइजिन ट्रेनिङ किन र के का लागि गर्दैछौँ भन्ने कुरा म अलिकति तपाईँहरूले लाई राख्न चाहन्छु। हामीले विगतका वर्षहरूमा पनि धेरै कुराहरू ट्रेनिङहरू गऱ्यौँ, तर त्योभन्दा यसलाई अलि फरक मोडालिटीमा लगेका छौँ हामीले। यसमा तपाईँहरूलाई प्र्याक्टिकलै गरेर तपाईँहरूले जति ट्रेनिङ लिनुहुन्छ त्यो ट्रेनिङको प्र्याक्टिकलै गरेर त्यो तपाईँहरूले त्यो प्र्याक्टिकल गर्नुहुनेछ। केमिकल कहाँ, हाइजिनको लागि केमिकल कहाँ प्रयोग हुन्छ, जस्तो सरसफाइको लागि कुन कुन केमिकल कहाँ प्रयोग हुन्छ र त्यो केमिकलले के काम गर्छ भन्ने कुरा पनि प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई पढाउनुहुनेछ। किचन मेन्टेनेन्सदेखि तपाईँले बाहिरको सरसफाइदेखि तपाईँले डिजिटल प्रयोग कसरी गर्ने, त्यसलाई आफ्नो व्यवसायलाई कसरी प्रमोट गर्ने भन्ने विषयमा पनि एउटा क्लास रहेको छ। त्यसै गरी कानुनका कुराहरू, तपाईँहरूले खाद्य स्वच्छता नभए के हुन्छ भन्ने खाद्य तथा गुण नियन्त्रणको सरले यसपछि तुरुन्तै त्यो सेसन हुनेछ। र भोलि ट्याक्सको कुरा, तपाईँहरू ट्याक्समा जाँदा के के फाइदा छ, के के बेफाइदा छ र ट्याक्समा जान किन पर्छ, ट्याक्स राज्यलाई ट्याक्स किन तिर्नुपर्छ भन्ने कुरामा भोलि फेरि करकै हाकिम साहबको पनि क्लास छ। र अर्को कुरा, यो 5 स्टार 4 स्टार समेत म्यानेजमेन्ट गरेका विज्ञ टोलीहरू नै तपाईँहरूको प्रशिक्षकको रूपमा हुनुहुन्छ। उहाँले प्र्याक्टिकलै गरेर तपाईँहरूलाई देखाउनुहुनेछ र त्यसले तपाईँहरूको ज्ञान र सिप, र म पनि स्वयं यसको ट्रेनिङमा बस्दैछु, म आफै पनि सिक्नुपर्नेछ उहाँहरूसित र सिकेर केही आफ्नो व्यवहारिक लागू गरेर भोलि आफ्नो व्यवसायलाई राम्रो गराउँदै। पहिला हामी के गर्थ्यौँ भने सामान्य एउटा चुलो चौकाबाट सुरु गरेको हो। अहिले 5 स्टार नेपालगञ्जमा पहिला 5 स्टार होटलहरू थिएनन्, अहिले 5 स्टार धमाधम आइरहेका छ। एउटा नयाँ त मेरो पछाडि पनि अब बन्दैछ होइन। अब यसले गर्दा हामीले पनि होटलहरूलाई अलिकति अपग्रेड गर्दै अगाडि बढ्न पर्ने जरुरी छ। उही पुरानो तरिकाले हामी चलाउँदै गयौँ भने 20 वर्ष 22 वर्षसम्म पनि उही तरिकाले चलायौँ भने भोलि होटल चल्नलाई गाह्रो हुन्छ। अर्को कुरा, हामीले यहाँ रोजगारी पनि हामीले दिइरहेका हुन्छौँ, त्यो कुरालाई पनि मनन गर्दै सम्पूर्ण पार्टिसिपेन्टहरूले, हाम्रा व्यवसाय मित्रहरूले यसबाट केही न केही उपलब्धि, तपाईँहरूलाई उपलब्धि भयो कि भएन भोलि हामी समीक्षा पनि गर्छौँ। बजेट खर्च गर्ने र यसलाई त्यसै सिद्धाउने काम नगरौँ भन्ने मेरो उद्देश्य अनुसार यो कार्यक्रमलाई यहाँ गर्न लागेको। विशेष गरी मैले प्रमुख अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले होटेलका कुराहरूमा यति सहयोग गर्नुभएको छ, उहाँलाई एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीले योभन्दा अगाडि एउटा ठुलो इभेन्ट गऱ्यौँ, त्यो इभेन्ट सर नभएको भए मलाई लाग्छ यहाँ सकिनथ्यो। सरले जे म्यानेज गरिदिनु भयो, एउटा कमसेकम ब्रान्ड बनेको छ। Nepalgunj street food and beverage festival हामीले जसरी गरायौँ त्यसमा ठुलो योगदान सरको छ। सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हरेक क्षेत्रमा व्यवसाय उस्किनुपर्छ भन्ने उहाँको धारणा छ। उहाँले यति कुरा बुझ्नुहुन्छ कि यस्तै सिडिओहरू आइरहन्, यस्तै सिडिओ प्रमुख जिल्ला अधिकारीहरूले हामीलाई सहयोग गरून्, साथ गरून्। कर कार्यालयको हाकिम पनि त्यस्तै हुनुहुन्छ, उहाँले पनि बुझाउनुहुन्छ। अस्ति भर्खरै करको छुट एकचोटि मैले उहाँलाई पहिले एउटा कार्यक्रम थियो त्यसमा त्यो राखेको थिएँ, यो सर साह्रै समस्या छ सर, यसलाई के गर्न सकिन्छ, यसलाई हटाउनलाई म पोखरा जाँदै थिएँ, त्यही टाइममा उहाँले फोन गर्नुभएको थियो, यस्तो मिटिङ छ आउनुहोस् न भन्नुभएको थियो, तर त्यो यो गरिदिनु होला न सर भनेको आखिरीमा यो भएर पनि आयो। कोही व्यवसायीहरू 4 लाख 5 लाख 6 लाख तिर्न बाध्य हुनुहुन्छ, उहाँहरूलाई कमसेकम अब एक वर्षको तिरेर मात्रै पनि यो मदिराको छुट आएको छ। सबैलाई यो पनि जानकारी गराइदिनु होला। आफ्ना टोल छिमेकका कोही त्यस्तो व्यवसायीहरू मदिराको लिनु नगरेको हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यो भनिदिनु होला र उहाँलाई अहिले कर त्यो मदिराको छुट छ, एक वर्षको तिरेर तपाईँहरूले छुटकारा पाउनुहुन्छ भन्ने कुरा जानकारी पनि गराइदिन म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई यो कार्यक्रमको सफलताको शुभकामना पनि म आफै पनि दिन चाहन्छु। तपाईँहरू सबैले यो सिकाइ राम्ररी सिक्नुहुनेछ, ध्यान दिएर गर्नुहुनेछ। एकदम आफूलाई लागेका क्वेसनहरू प्रशिक्षकहरूलाई ट्रेनरहरूलाई सोध्नुहुनेछ र आफूले पुरै सिकेर कमसेकम गएर त्यो परिवर्तन तपाईँहरूकोमा कति सिक्नुभयो, पहिलाको र अहिलेकोमा के परिवर्तन छ भनेर अनुगमनसम्म हामी गर्न आउनेछौँ। त्यो अनुगमनमा तपाईँहरूले कमसेकम केही न केही परिवर्तन गरेको देखिनु पर्नेछ भन्ने कुरा राख्दै आजको यो खुल्ला सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।